धर्मदेखि लिएर बौद्ध धर्मसम्म यहाँ चाहिँ सबै समान।
अब
ठुलो
पीडित दुईजना बहिनीहरू चाहिँ हामीले थाहा नै छ उहाँहरूको नाम, एउटा चाहिँ सीमा बस्नेत र सङ्गीता थापा मगर। वैशाख 15 गते दिनको 12 बजे चाहिँ हामीले उद्घाटन।
यो चाहिँ हाम्रो फलफुलको पार्क हो कि यहाँ चाहिँ फलफुलदेखि लिएर हाम्रो जुसहरू छ है। यो चाहिँ हाम्रो अर्ग्यानिक फ्रुट्सहरू। अब त्यसपछि यो चाहिँ हाम्रो ड्रेस कोड, यहाँ चाहिँ हाम्रो अल्लोको लुगाहरू, ढाकाको लुगाहरू लगायत ढाकाको पर्सहरू, ढाकाको ब्यागहरू छ होइन। यो चाहिँ नेपालमै बनेको सबै नेपाली प्रोडक्टहरू हो।
यो पनि यहाँ बेच्ने नै राख्नुभएको?
हजुर, यो बेच्न नै राखेको। स्पेसली चाहिँ अब नेपाली प्रोडक्टलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले नेपाली प्रोडक्टहरू नै राखेको छ है। अब यो चाहिँ भयो हाम्रो कफी एन्ड बेकरीहरू।
हजुर,
यहाँ चाहिँ कफीदेखि लिएर बेकरी सबै पाउँछ। अब यहाँ यता चाहिँ हाम्रो यस्तो छ है। अब यो चाहिँ हाम्रो मिटिङ हल, स्पेसली अब मिटिङ सिटिङ हुँदा आउनु न।
मिटिङ हल हेरौँ न त कस्तो छ, कतिजनाको क्यापासिटी हो?
खासै 10-12 जना आउनुहुन्छ। र नेवारी खाजा खाने ठाउँ बसेर है, यहाँ चाहिँ सबैजना आनन्दले बसेर नेवारी खाजा स्पेसल खानको लागि चाहिँ बनाएको हामीले यो ठाउँ। किचनतिर पनि जाउँ होइन, हाम्रो किचन पनि देखाउनु पऱ्यो सबैजनालाई। यो चाहिँ हाम्रो किचन, अनि यहाँको भाइ बहिनीहरू अब हामीले चाहिँ बनाइरहेको छौँ। यस्तो छ हाम्रो किचन है, यस्तो छ। यता यस्तो छ। मोमोको भाँडा छ।
मिलेर यो उद्यम सुरु गर्नुभएको छ।
हजुर
पोखराबाट काठमाडौँ आउनु भएको छ। यो पोखरामै गरेको भए पनि अझ पर्यटकीय क्षेत्र हो, काठमाडौँ नै किन रोज्नुभयो?
हजुर हजुर। त्यो पढाइको सिलसिलामा मैले अब प्लस टूसम्म त पोखरामै पढेँ, अनि त्यसपछि ब्याचलर पढ्न भनेर काठमाडौँ आएको। गर्दा गर्दा अब यहाँ सरकारी कलेज पढियो। सरकारी कलेज पढ्दा अब यताउता पोलिटिक्समा पनि लाग्यो, अनि सबैजना साथीभाइहरू चिनजान भयो। अब चिनजान हुँदा हामीले पोलिटिक्स मात्र गरेर हुँदैन, अब हामीलाई बाँच्न पनि त चाहिन्छ होइन, पोलिटिक्सले मात्र खान दिँदैन भन्ने हिसाबले चाहिँ हामीले अब व्यवसायतिर पनि जानुपर्छ भन्दै, अब मेरो त यो मात्र होइन, यो बाहेक अब मैले नर्मली अरू कामहरू पनि छ, कन्सल्टेन्सी छ, अब होटल होइन, अनि अब यहाँ चाहिँ दिदीबहिनीहरू मिलेर एउटा गरौँ न त भन्ने हिसाबले चाहिँ यो क्याफे खोल्यौँ हामीले यहाँ।
कस्तो कन्सल्टेन्सी चाहिँ कुन खालको?
त्यो नर्मली स्टुडेन्टहरू अब अस्ट्रेलियातिर नै पठाइरहेको हुन्छ अहिलेको अवस्थामा चाहिँ, अब जस युरोप अस्ट्रेलियातिर।
अस्ट्रेलियातिर जानु विद्यार्थीहरू पढ्नको लागि जाने विद्यार्थीहरूलाई त्यो चलाइराख्नु भएको छ।
हजुर हजुर
अनि यो व्यवसायमा धेरै लगानी भएको छ होइन, धेरै रिस्क पनि उठाउनु भएको छ।
हजुर हजुर।
पाँचजनाले कति कति लगानी गर्नुभएको छ?
हाम्रो त्यस्तै अहिलेको अवस्थामा चाहिँ अब 5जनाको लगानी हेर्दा स्पेसली नबिना दिदीकै धेरै छ होइन। नबिना दिदी अब पर्सेन्ट वाइज त नजाउँ होला, जे सब दिदीदेखि लिएर अब हाम्रो लगानी अब त्यही सेम त छैन, सबैको डिफ्रेन्ट डिफ्रेन्ट छ, अब धेरै चाहिँ दिदीकै छ भनौँ न।
त्यसमा टोटल्ली लगानी चाहिँ यसमा कति भइसकेको छ अहिलेसम्म?
हाम्रो लगभग हाम्रो 1 करोड चाहिँ लागिसक्यो, अझै अब 1 10 15 पुग्छ होला ओपनिङसम्म।
हजुर, धन्यवाद, धन्यवाद जानकारी दिनुभयो, धन्यवाद।
हस्। तुलसीको मठ हामीले धर्म संस्कृतिलाई पनि जोगाउनुपर्छ भन्ने हिसाबले बनाएको, तर अहिले चाहिँ तुलसी रोप्ने सिजन नआइसकेको भएर अहिले यहाँ फुल नै छ है।
हजुर।
त्यो भए त भइहाल्यो नि।
लु 5:30 बजे आउनु। त्यहाँ आउनु। यहाँ अहिले हामीले दसवटा कुरा गर्दा 10वटा कुरा निक्लिन्छ।
लाइभ माछा खानेहरूको लागि चाहिँ माछाको व्यवस्था गरेको छौँ। यहाँबाट झिकेर उहाँहरूले सिधै पकाउन दिएर खान सक्नुहुन्छ आगोमा, फ्रेस माछा यहाँको झिकेर है। अनि अब पेन्टिङ भयो। नेपाल चाहिँ अब एउटा हिमालय हिमालको देश भएको हिसाबले चाहिँ अब यिनीहरूलाई पनि हामीले जोगाउँदै जानुपर्छ भन्ने हिसाबले, मान्छेलाई चिनाउनुपर्छ भन्ने हिसाबले यो पेन्टिङ गरेको छौँ। पेन्टिङ यहाँ चाहिँ हिन्दू धर्मदेखि लिएर बौद्ध धर्मसम्म यहाँ चाहिँ सबै समान हो भन्ने हिसाबले हामीले पशुपति लगायत बौद्ध सबैको पिक्चर बनाएको छ। स्पेसली बौद्धिस्टहरूको स्पेसल कुरा खानका, अब यहाँ चाहिँ बौद्धिस्ट धर्महरूको दिदीहरू पनि जोडिएको हिसाबले हामीले खानका यहाँ राखेको हो। यो चाहिँ ठेकीहरू, अब यो पहिलाको जमानामा माना पाथीहरू हुन्थ्यो अरे, अब हामीलाई पनि देख्न मुस्किल मुस्किल छ, हामीले पनि मुस्किलले ल्याएर राखेको छौँ। अब यहाँ आउनेहरूले देख्नुहुन्छ भनेर ठेकीहरू यस्तो यस्तो। यो चाहिँ सन्दुक भयो, पहिला यसमा लुगा अब कपडा सबै राख्नुहुन्थ्यो अरे पहिलाको जमानामा। अब यो चाहिँ स्पेसली फोटो खिच्न मन पराउनेहरू मान्छेको लागि फोटो खिच्नको लागि बनाएको स्पेसली ठाउँ।
ल ठिक छ, धन्यवाद तपाईँलाई।
नमस्ते, म नबिना लामा।
नमस्कार, म कल्पना वाइपा।
नमस्कार, म आरती लामा।
नमस्कार, म आसमा सेठी।
नमस्कार, म अवानी पौडेल।
हामी 5जना दिदीबहिनीहरू मिलेर बानेश्वर मिनभवन चोकमा हिमालयन रिमठिम क्याफे सुरु गर्दैछौँ। यसको उद्घाटन चाहिँ एसिड पीडित सङ्गीता थापा र सीमा बस्नेत बहिनीहरू दुईजनाबाट चाहिँ उद्घाटन गरेर सुरु गर्दैछौँ।
अहिलेको अवस्थामा मान्छेहरू जता गए पनि हाइजेनिक खानाहरू खान नपाउने, अब हेल्थमा धेरै कन्सियस छन् अहिलेका मान्छेहरू। त्यसलाई मध्यनजर गर्दै हामीले चाहिँ लोकल चिजहरूलाई नै प्रायोरिटी दिने र अर्ग्यानिक खाना चाहिँ हाम्रो स्पेसालिटी बनाउने भनेर चाहिँ लागिरहेको।
सिस्नो, ढिडो, फापरको रोटी, कोदो अनि रोस्टी, अर्ग्यानिक सबै कुराहरू पाइन्छ।
लिनुभयो।
आजभन्दा 12 वर्ष अगाडि म जहाँ कि निकै राजतन्त्रले चाहिँ नेपाली जनताको अधिकारहरू खोसिएको थियो, जुन बेला चाहिँ हामी सबै युवाहरू चाहिँ जेलमा राखिएका थियौँ। त्यसपछि हामी बन्दी चाहिँ हामी बाहिर आएँ। आइसकेपछि चाहिँ सोभियु सभापति पनि मैले जितेँ। त्यहाँका टिमसँग चाहिँ मैले के बहिनीहरूसँग चाहिँ सल्लाह गरेको थियो, एउटा उत्पादनसँग जोड्नुपर्छ, हामी उद्यमशीलता बढ्नुपर्छ र आर्थिक रूपमा पनि हामी बलियो बनाउँ भने भएनौँ भने हामी राजनीतिमा चाहिँ आफूलाई बलियो पार्न सक्दैन। त्यसकारण चाहिँ कफी सप चाहिँ खोल्नुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेर हामीले सोचाएको थियो। त्यसकारण त्यतिखेर अब परिवर्तन हुँदै गए, राजनीतिक रूपमा एकदमै जनताले पनि अधिकारहरू चाहिँ पाइसके, संविधान पनि भइसक्यो र सँगसँगै हामीले चाहिँ अब समृद्ध सुखी नेपाली समृद्ध नेपाल भनेर हाम्रो पार्टीले पनि एउटा कन्सेप्ट तयार गरे। त्यो सँगसँगै पनि हामी अब चाहिँ राजनीतिलाई चाहिँ अझै बलियो बनाउनको निम्ति र हामी अझै महिलाहरू राजनीतिलाई अझै चाहिँ त्यसको एउटा चाहिँ त्यसको सक्षमता र त्यसको एउटा सान्दर्भिकता हासिल गर्नको निम्ति चाहिँ आर्थिक नै प्रमुख कुरा हो भन्ने कुरामा चाहिँ हामी दिदीबहिनीहरू मिलेरै गर्नुपर्छ। किनभने केटाहरूले गर्ने त थुप्रै चिजहरू छन्, थुप्रै व्यापारीहरूसँग मिलेर गर्ने काम त हामीले थुप्रै देखिसकेका छौँ, तर राजनीतिक कार्यकर्ताहरूले पनि हामीले किन राजनीति मात्र गर्ने, अरू चिज पनि हामीले किन गर्न सक्दैनौँ भन्ने उद्देश्यले हामीले एउटा यो टिमलाई चाहिँ हामीले एउटा आम सहमति भयो र यो टिमले चाहिँ हामीले यो बानेश्वरको चोकमा अहिले भाडा पनि महँगो छ र हामीले सुरु गऱ्यौँ। यसले चाहिँ हाम्रो राजनीतिकलाई नै अझै समृद्धि होस्, हाम्रो जीवनलाई नै यसले अझै आर्थिक रूपमा चाहिँ बलियो होस् भन्ने उद्देश्यले नै यो कन्सेप्ट आएको।
यो हिमालयन रिमठिम जुन क्याफे छ, हाम्रो यो क्याफेको छानामुनि विभिन्न किसिमका चाहिँ विशेषताहरू छन्। अलिक फरक तरिकाले चाहिँ हामीले यो व्यवसायलाई सुरु गरेका छौँ। हामीले सुरुमा इन्ट्रान्समा हुँदाहुँदै तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो फलफुल पसल छ, फ्रेस जुस छ। त्यस पछाडि भित्र पसिसकेपछि हामीले चाहिँ ड्रेस कोड भनेर एउटा कोड ड्रेसहरूको चाहिँ कर्नर राखेका छौँ। त्यहाँनिर चाहिँ नेपालमै उत्पादन हुने अल्लो ढाकाका कपडाहरू चाहिँ महिला पुरुष दुवैले लाउन सक्ने खालका र ब्यागहरू पनि हामीले राखेका छौँ। त्यस पछाडि कफी र बेकरी पाउनुहुन्छ र त्यसभन्दा पछाडि साइडमा चाहिँ खुल्ला आकाशमुनि चाहिँ फ्रेस वातावरणमा, स्वच्छ वातावरणमा चाहिँ बसेर हामीले स्थानीय खानाहरू चाहिँ यहाँ खान पाउँछौँ। र यहाँनिर चाहिँ विभिन्न किसिमका ड्रिङ्क्सहरू पनि उपलब्ध छ र यहाँ चाहिँ विशेष गरेर नेपाली चुलो छ। नेपाली चुलोमा पकाउने चाहिँ फ्रेस माछा छ। यहाँ हामीले आफ्नै पोखरी तयार गरेर चाहिँ यहाँ चाहिँ अहिलेको जुन विषादीयुक्त माछाहरू चाहिँ यहाँनिर ल्याएर हामीले चाहिँ राखेका छौँ र ग्राहकको माग अनुसार उहाँहरूले छानेर त्यो माछालाई पकाएर खान सक्नुहुनेछ। धन्यवाद।
भनेको चाहिँ हामीले धेरैले यो प्रश्न गर्छन् र स्वाभाविक पनि छ, रिमठिम के हो भन्ने कुरा। रिमठिम चाहिँ वास्तवमा यो एउटा तामाङ संस्कृति र तामाङ भाषाबाट ल्याइएको शब्द हो रिमठिम। रिमठिम भनेको चाहिँ एउटा चाहिँ तपाईँको परम्परा संस्कृतिलाई भन्ने बुझिन्छ। यसको भाषिक शब्द, त्यसको अर्थ चाहिँ त्यो रहन्छ। र हामीले चाहिँ विशेषतः चाहिँ हामीले हाम्रो समाजमा अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ, नयाँ पुस्तालाई चाहिँ हामीले हाम्रो कल्चर के हो त, हाम्रो संस्कृति के हो त, हाम्रो परम्परा के हो त भन्ने कुरालाई नै अलिकति बुझाउन जरुरी छ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ एउटा थिम पनि रहेकोले यो त्यो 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 थिमलाई समात्नको लागि चाहिँ हामीले हिमालयन, अब हाम्रो देश एउटा हिमालयन कन्ट्री पनि भएको कारणले र त्यसलाई चाहिँ सँगसँगै हामीले हाम्रो संस्कृति र परम्परालाई चाहिँ जोगाइराख्नुपर्छ र यो संस्कृति र परम्परालाई नयाँ चाहिँ पुस्तासम्म चाहिँ त्यो कुरालाई ट्रान्सफर गर्नुपर्छ भनेर नै हामीले यसको नाम राखेको। त्यस कारणले पनि तपाईँले देख्नुहुन्छ हामीसँग यस्तो चाहिँ तपाईँको चाहिँ एउटा हिमाल र कल्चर संस्कृतिलाई चाहिँ जोडेको चाहिँ हामीसँग चित्रकलाहरू पनि छ। यहाँ तपाईँले देख्नुहुन्छ बौद्ध बुद्धसँग अथवा धर्मसँग संस्कृतिसँग जोडिएको र पुरानो चाहिँ ठेकीहरू, त्यसपछि आएर तपाईँ गाउँमा पाउने टिपिकल तपाईँको चाहिँ अन्य त्यस्ता
एन्ट्रीका
हात हतियार।
हाम्रो त्यो हात हतियारभन्दा औजारहरू तपाईँले पाउनुहुन्छ, देख्न सक्नुहुन्छ। त्यसपछि आएर तपाईँको चटाई गुन्द्रीमा बसेर तपाईँहरू खान सक्नुहुन्छ र अरू तपाईँको चुलो तपाईँले यहाँ पाउनुहुन्छ। भने चाहिँ हामीले चाहिँ अहिले सहरका केटाकेटीहरू जो अहिलेको नयाँ पुस्ता छ उनले चाहिँ साँच्चैमा चाहिँ ग्यास मात्र देखेका छन्, ग्यास मात्र देखेर हुर्किएका छन्। त्यस्तालाई चाहिँ चुलो पनि चाहिँ अझै पनि गाउँमा छ अथवा चुलोमा हाम्रो पुरानो पुस्ताले चुलोमा चाहिँ पकाएर खाएको भन्ने कुराहरू पनि त्यो हामीले हाम्रो रिमठिम हाम्रो संस्कृति परम्परालाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्ने एउटा अभियान पनि हो यो।
नेपाली। अब यो सुरुवात गरेको चाहिँ हामीले लगभग 3.5 महिना भयो। अनि यो बानेश्वरको एकदम सेन्टर ठाउँमा छ। खानेकुराहरू टिपिकल एकदम स्थानीय प्रोडक्टहरूलाई हामीले प्रमोट प्राथमिकता दिएका छौँ। अर्को कुरा चाहिँ यसमा हामीले एउटा उद्घाटन गर्ने सोचमा छौँ। त्यो उद्घाटन चाहिँ हामीले चाहिँ अब हाम्रो अभिभावक भनेको अब प्रधानमन्त्री, हाम्रो नेताहरू, हाम्रो मन्त्रीहरू नै हुन्थ्यो। तर हामीले चाहिँ त्यो सँगसँगै चाहिँ हामीले उहाँहरूलाई पनि बोलाउने, उहाँहरूलाई पनि एउटा चाहिँ स्पेसल गेस्टको रूपमा बोलाउने, तर पनि विशेष हामीले चाहिँ एसिड पीडित दुईजना बहिनीहरू चाहिँ हामीले थाहा नै छ उहाँहरूको नाम, एउटा चाहिँ सीमा बस्नेत र सङ्गीता थापा मगर, उहाँहरूलाई बोलाएर उहाँहरूको हातबाट उद्घाटन गरेर यो वैशाख 15 गते दिनको 12 बजे चाहिँ हामीले उद्घाटन कार्यक्रम गरेका छौँ। त्यो कार्यक्रममा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, दिदीहरू सबैलाई चाहिँ हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद।
स्वागत छ।